एमसीसी अहिले सरकारका लागि टाउको दुखाइको विषय बनेको छ। एमसीसी अघि बढाउँ त कसरी बढाउँ अनि नबढाउँ त कसरी नबढाउँ, सरकार अत्यन्तै अप्ठ्यारोबाट गुज्रिरहेको छ। सरकारको नेतृत्व गरिरहेको कांग्रेस एमसीसी को विपक्षमा छैन, तर देशभरका लाखौं जनता एमसीसी को विपक्षमा छन्। एमसीसी का विरुद्धमा दिनहुँ नाराबाजी र प्रदर्शन भइरहेका छन्। एमसीसी अघि बढाइए आगो बाल्ने चेतावनी प्रदर्शनकारीहरूले दिइरहेका छन्। सरकारको नेतृत्व गरिरहेको कांग्रेस एमसीसी अघि बढाउने पक्षमा भए पनि सत्ता गठबन्धनमा रहेका दलभित्र एमसीसी का विषयमा एकमत छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संशोधन बिना एमसीसी पास गर्न नसकिने बताएका छन् भने माधव कुमार नेपाल नेतृत्वको विद्यार्थी संगठन एमसीसी का विरुद्धमा प्रदर्शनमा नै उत्रिएको छ। यस्तो अवस्थामा एमसीसी अघि बढाउँदा सत्ता गठबन्धन फुट्ने निश्चित छ। सरकारलाई परेको यही अप्ठ्यारो देखेर नै हो देउबा नेतृत्वको सरकार बनेदेखि नै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक मञ्चबाट बारम्बार सोधिरहेका छन्, एमसीसी बारे किन मौन बसेको, एमसीसी अब के गर्नुहुन्छ, एमसीसी बारे बोल्न पर्दैन। एमसीसी अहिले सत्ता गठबन्धनका लागि टाउको दुखाइको विषय बनिरहेको कुरा प्रष्टसँगै बुझेरै ओलीले बारम्बार एमसीसी को कुरा उठाइरहेका छन्। एमसीसी बारे सत्ता गठबन्धनमा विवाद छ र त्यो विवाद बढ्यो भने सत्ता गर्लम्मै ढल्छ भन्ने बुझाइ ओलीको छ। त्यही भएर उनी बारम्बार सोधिरहन्छन्, अब एमसीसी के गर्नुहुन्छ। त्यसो त ओलीको यो सोधाइबाट प्रचण्ड पनि नराम्रोसँग झस्किएका छन्। त्यसैले उनले बुधबार एउटा सार्वजनिक कार्यक्रममा नै भने एमसीसीलाई लिएर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको छ। तर प्रचण्डले बुझ्नुपर्ने कुरा के हो भने यो एमसीसी षड्यन्त्र होइन, स्वयं सत्तारूढ दलहरूले घाँटीमा लगाउन लागेको एउटा पासो हो, जुन कसियो भने गठबन्धन मात्रै मर्दैन, देशमा ठूलो विध्वंस हुन सक्छ। किनकि एमसीसी का पक्षमा भन्दा माहौल विपक्षमा सयौं गुणा ठूलो छ। त्यसैले एमसीसी को गलपासो बेलैमा अमेरिकालाई नै फिर्ता गर्नु नै सत्ता सहयात्री दलहरू र देशका लागि हितकर हुने देखिन्छ।
खास गरी यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने यो अमेरिकन जुन संस्था छ, त्योसँग चाहिँ सरकारले आजभन्दा 4 वर्ष अगाडि गरेको चाहिँ सम्झौता, त्यतिखेर अर्थमन्त्रीले चाहिँ गरेर चाहिँ अमेरिकै गरेर आएको जुन सम्झौता हो त्यो राष्ट्रघाती सम्झौता भएको हुनाले यदि त्यो सम्झौतालाई यहाँको सदनले अनुमोदन गर्नुपर्ने भनेर त्यहाँ प्रावधान छ। त्यो सम्झौता त सरकारले चाहिँ गर्यो, तर त्यतिले नपुगेर उनीहरूले चाहिँ सदनबाट त्यसलाई अनुमोदन गराउन खोजिरहेको छ। त्यसकारण त्यो अनुमोदन यदि भयो भने के हुन्छ त नेपाललाई भनेदेखि अब एमसीसी परियोजना चाहिँ लागू भइसकेपछि अमेरिकनहरू चाहिँ अब यहाँ आउँछन् र मुख्य उनीहरूको उद्देश्य के हो त्यो एमसीसी परियोजना सम्झौता गर्ने भनेदेखि उनीहरूले चाहिँ नेपालमा भएका खनिज पदार्थहरू जस्तो अहिले युरेनियम पत्ता लागेको छ, त्यो चाहिँ अमेरिकालाई अब युरेनियमको आवश्यकता पर्छ। अब त्यो सम्झौता गर्यो भने त्यो उसले जहाँ उनीहरूले चाहिँ त्यो जमिन दिएको छ त्यो हामीले त्यहाँबाट चाहिँ उत्खनन गर्न पाउँदैन, त्यो खानीमा खन्न पाउँदैन। हाम्रो चाहिँ जुन अब बहुमूल्य सम्पत्ति हो त्यो युरेनियम भयो। अब यहाँ भएको चाहिँ यहाँ जलस्रोत त्यो कब्जा गरेर उनीहरूले अन्त्य बिक्री गर्ने, भारतसँग उनले त्यो हाई टेन्सन लाइन लिएर गएर भारतलाई दिने त्यो बिक्री र त्यहाँ चाहिँ अनि उनीहरूले चाहिँ यहाँको गर्ने, यसको साथसाथै उनीहरू के गर्ने भनेदेखि यहाँ चाहिँ अखाडा बनाएर उनीहरूले चिनसँग लड्ने। अहिले चिनको प्रतिस्पर्धा चाहिँ उनीहरूको चिन हो, चिनसँग चाहिँ लड्नको निम्ति चाहिँ नेपाललाई अब अखाडा बनाउने, त्यसकारण चिनका विरुद्ध चाहिँ हमला गर्नको निम्ति नेपाललाई प्रयोग गर्ने। त्यो भयो भने नेपाल अफगानिस्तान बन्छ, नेपाल इराक बन्छ र नेपाल सिरिया बन्न सक्छ। त्यसकारण चाहिँ हामीले यो एमसीसी परियोजना जुन हो त्यो खारिज हुनुपर्छ, त्यसलाई चाहिँ अनुमोदन गर्नु हुँदैन सदनले भनेर चाहिँ हामीले चाहिँ त्यसैको लागि चाहिँ हामीले चाहिँ यो संयुक्त चाहिँ कार्यक्रम गरेको।
हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ होइन अब एमसीसी को बारेमा नबुझेका मान्छेहरू नबोल भनेर भन्नुभएको छ। यो भनाइलाई चाहिँ तपाईँले यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
यो चाहिँ के पढ्न सक्छ नि, गुगलमा पाइन्छ, त्यो सबैले अध्ययन गर्छ। त्यो डकुमेन्ट अमेरिकनहरूले मात्रै बुझ्ने कुरो त होइन, हामीले पनि बुझ्न सक्छौँ। आफ्नै पार्टीका कार्यकर्तालाई तिमीहरूले बुझेका छैनौ, तिमीहरू नबोल, किनभने उनीहरूले विरोधमा बोल्न थाले। त्यसकारण त्यो मुख थुन्नको निम्ति चाहिँ शेरबहादुर देउवाजीले चाहिँ त्यो कुरा भन्नुभएको
अब यत्रो विरोधको बावजुद पनि अब संसदबाट चाहिँ एमसिसी पारित हुने नै जस्तो भइरहेको छ। यो आन्दोलनको स्वरूप चाहिँ कता जान्छ? अब
हो। त्यही पारित होला कि भनेर त्यो हुने हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैको निम्ति जनदबाब सृष्टि गर्नलाई हामीले चाहिँ यो देखाइदिन कि जनताहरू एमसिसीको विरुद्धमा छ, यहाँका राजनीतिक पार्टीहरू एमसिसीको विरुद्धमा छन्, खबरदार त्यो एमसिसी चाहिँ त्यो सदनले चाहिँ अनुमोदन नगरोस् भनेर उनीहरूलाई चेतावनी दिनको निम्ति चाहिँ हामीले एउटा संयुक्त कार्यक्रमको आयोजना
अनुमोदन भयो भने चाहिँ के हुन्छ?
होइन। अहिले त पहिला त उसलाई पेस हुनै नदिने हो, त्यहाँ संसदमा पेस हुनै नदिने प्रयास हामी गर्छौँ। आज यो कार्यक्रम छ, त्यसपछि पनि उनीहरूले टेरेनन् भने जुन दिन सदन हुन्छ त्यो सदन घेराउ गर्छौँ हामीले। त्यहाँबाट चाहिँ त्यहाँ सांसदहरूलाई त्यहाँभित्र प्रवेश चाहिँ निषेध भन्छौँ हामीले, नजानुस् तपाईँहरू भन्छौँ। र सांसदै नगएपछि उनीहरूले कसरी पास त्यसलाई चाहिँ अनुमोदन गर्छन्। त्यसकारण यो चाहिँ हामीले आन्दोलनको उठान हामीले गरेका छौँ। अब चाहिँ यो दबाब दिएर हामी एमसिसी चाहिँ खारिज गर्न लगाउँछौँ भन्ने आत्मविश्वासका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ।
धन्यवाद।
भएको ठाउँमा कुनै पनि अपराध भएको खण्डमा, इभन ज्यान मारेको खण्डमा, रेप भएमा, ड्रग्स भएमा, केही पनि कुनै पनि किसिमको अपराधमा नेपाली अदालतको क्षेत्राधिकार लाग्दैन, अदालतले मुद्दा चलाउन पाउँदैन, हाम्रो सुरक्षा निकायले केही पनि गर्न पाउँदैन। यस्तो एउटा गम्भीर विषयमा हामीले यो एमसिसी सम्झौता खारेज हुनुपर्छ भनेर अगाडि आवाज उठाएका छौँ र हामी आन्दोलनमा छौँ। अदालतमा पनि हामीले 4 दिन अगाडि रिट निवेदन दर्ता गरेका थियौँ, तर सर्वोच्च अदालतले 4 दिनसम्म हाम्रो रिट निवेदन थन्क्याएर राख्यो र आज आएर रिट निवेदन दर्ता नहुने भनेर भनेको छ। त्यसैले ज्यादै दुःखदायक छ र हामी यसको विषयमा पनि आवाज उठाउनेवाला छौँ। र आज सिङ्गो मुलुकले एमसिसी राष्ट्रघाती छ भनेर भनिरहँदा सत्तामा बस्ने व्यक्तिहरू र केही निकायहरूले एमसिसीको समर्थनमा एमसिसी पास गराउनको लागि जुन वातावरण बनाइराखेका छन् त्यसको दूरगामी प्रभाव पर्छ, त्यो दुःखदायक छ। र भोलि सबै राष्ट्रघातीहरूलाई हामीले कानुनको दायरामा ल्याउनु पर्ने अवस्था आउनेछ।
जस्तै हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो मात्रै के भन्नुभएको छ भने एमसिसीको बारेमा बुझ्नेहरू मात्रै बोल, नबुझ्नेहरू नबोल भनेर अभिव्यक्ति दिनुभएको छ।
हजुर,
यो भनाइलाई कसरी खण्डन गर्छ?
त्यो भनाइ के हो भने उहाँले जुन 10वटा प्रश्न सोध्नु भएको छ त्यो 10वटा प्रश्नबाट के प्रश्न हुन्छ भने उहाँहरूले एमसिसी पढ्नु नै भएको रहेन रहेछ। त्यहाँ उहाँले के लेख्नु भएको छ, एमसिसीको सम्झौताले नेपाली संविधानभन्दा एमसिसी सम्झौता माथि हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। त्यो त्यही टेक्स्ट पढे नै थाहा हुन्छ। मान्छे उहाँहरूले पढ्नु नै भएको रहेछ। अडिट कसले गर्ने भनेर सोध्नु भएको छ, त्यो त्यही लेखिएको छ। अनि एमसिसीको सम्झौताले बौद्धिक सम्पत्ति अधिकार सम्बन्धमा के व्यवस्था गरेको छ त्यो पढ्नु नै भएको रहेछ। यस्ता थुप्रै 10वटा प्रश्न छन् जुन पढ्दै नपढिकन गरिएका प्रश्न, त्यो एउटा लज्जा हुनुपर्ने हो। एउटा मुलुकले कुनै तयारी नगरिकन एमसिसीलाई नबुझिकन, अर्थात् उहाँहरूको उद्देश्य के छ भने एमसिसीले जुन जवाब दिन्छ एमसिसी राम्रो छ, नेपालको हितमा छ भनेर जवाब दिन्छ, अनि त्यो जवाबमा राखेर उहाँहरू एमसिसी पास गर्ने तयारीमा हुनुहुन्छ। राष्ट्रघात मात्रै कि नेपाली नागरिकलाई पनि झुक्क्याएर पास गर्ने तयारीमा हुनुहुन्छ, जुन साह्रै गलत छ, दुःखदायक छ। यसको विरोध सम्पूर्ण नेपाली नागरिकले गर्नै पर्छ।
देशको प्रधानमन्त्रीले एमसिसी पढ्नु भएको छैन नै साँच्चै?
हजुर,
देशको प्रधानमन्त्रीले एमसिसी अहिलेसम्म पढ्नु
एमसिसी पढ्नुभएको भए त्यो 10वटा प्रश्नै गर्नुहुन्न थियो नि। एमसिसी पढ्नेले त्यो प्रश्न गर्छ र?
यदि यो आन्दोलन यत्रो बावजुद पनि यो एमसिसी पास,
यसमा दुईटा कुरा, यदि उहाँले पढ्नुभएको भए त्यो प्रश्नै गर्नुहुन्न थियो, यदि पढेर पनि यो प्रश्न गर्नुभएको भने उहाँमा दुराग्रह छ, देशप्रतिको घात लुकेको छ।
अब यत्रो आन्दोलनको बावजुद पनि संसदबाट पारित गर्ने तयारी भइरहेको छ होइन?
हजुर,
यदि यो तयारी भयो भने चाहिँ यो आन्दोलनको स्वरूप कस्तो हुन्छ?
अब आन्दोलन स्वतःस्फूर्त रूपमा बढ्छ, हामी आन्दोलनका तयारीहरू गरिराखेका छौँ। अब सम्पूर्ण नेपाली नागरिकहरू सडकमा उत्रिनुपर्छ, किनकि मुलुक बचाउनलाई सडकमा नआउने नागरिकले मुलुक बचाउन सक्दैन। एउटा शान्तिपूर्ण आन्दोलन हो, त्यसैले हामी सबैलाई सडकमा आउन अनुरोध गर्छौँ। त्यही नै आन्दोलनको मुख्य रूप हो। अरू कुराहरू हामी अहिले घोषणा गर्नेछौँ।
हस् डाक्टर साहब, धन्यवाद।
हाम्रो बानेश्वरमा हुने कार्यक्रममा हामी घोषणा गर्छौँ।
अहिले 4 बजे।
अनि त्यो।